Morning everyone, लसो फ्याफुल्ला देशी विदेश सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आजको न्यू डे न्यू भिडियोको साथमा उपस्थित भएको छौँ हामी आमा छोरी। आज चाहिँ रहेको छ स्पेसल दिन मेरो लागि चाहिँ है, अरूको लागि नभए नि मेरो लागि चाहिँ स्पेसल दिन हो।
स्पेसल दिन।
मेरो यो छोरीको आज ह्याप्पी बर्थडे हो, त्यही भएर हामी चाहिँ स्वयम्भूतिर आएको छौँ। स्वयम्भू बौद्धतिर जान्छौँ हामी चाहिँ। जहिले पनि खुसी हुँदा पनि दुःखी हुँदा पनि हामी चाहिँ यसो भगवान्को शरण पर्ने बानी छ हाम्रो चाहिँ।
स्वयम्भू बौद्ध जान्छौँ।
खुसी हुँदा दुःखी हुँदा भगवान्सँग आएर यसो पूजासुजा गर्दा बत्ती सती बाल्दाखेरि मनमा एकदम आनन्द मिल्छ। त्यही भएको भएर हामी चाहिँ स्वयम्भू आएको छौँ। अब एकछिनपछि बौद्ध नि जान्छु, बत्ती सती बाल्छु अनि कोरुवा गर्छु। त्यसपछि हेर्दै गर्नु होला तपाईँहरू कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ। म मिलेसम्म अलिअलि भिडियोहरू क्याप्चर गर्नेछु। आज चाहिँ मेरो यो मान्छेको विशेष दिन भएको भएर यसरी हामी स्वयम्भू बौद्ध आएको छौँ। सधैँ पनि आइरहेकै हो, तैपनि आजको दिन झनै विशेष लाग्छ, त्यही भएर आएको छु। केही पनि नबोल्ने पोटेकल बोल्दैन, यो त यस्तो पो भएर बसिरहेको हुन्छ। मेरो भिडियो मार्फत नै हजुरहरू पनि यसो दर्शन गर्नुहोला भगवान्को। हामी अब एकछिन कोरुवा गर्छु, बत्ती सती बाल्छु। ल बटेकल चाहिँ यहाँ यसरी हिँडिरहेको छ। ल हिँड हिँड। अब चाहिँ हामी बत्ती बाल्नु पऱ्यो। फर्स्टमा बत्ती बालेर मात्रै यसो कोरुवा गरौँ भन्ने विचार।
कुरा
खानासाना पनि खानु पऱ्यो, खानुभन्दा अगाडि यसो बत्ती बालेर मात्रै खाना खाऊँ कि भन्ने कुरा। हामी आमा छोरी चाहिँ बिहानै आएको है, अरू कोही पनि छैन, बाबा छैन, अरू कोही पनि छैन, बाबा छैन, अरू कोही पनि छैन।
बाबा
आजको विशेष दिनमा मेरो बुढालाई पनि धेरै धेरै मिस गरेको छु बाबा।
धेरै मिस गरेको छु बाबा।
आज छोरीको विशेष दिनमा धेरै मिस गरेको छु मेरो बुढो। फेरि पनि 1 सेकेन्ड मेरो छोरीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
Thank you mummy.
ल हामी आमा छोरी मात्र यसरी घुम्दैछु। अब त्यहाँ बत्ती बाल्ने घरमा
दामी छ पनि।
बत्ती बाल्न जान लागेको। यो चाहिँ पछाडिको दृश्य है त। हजुरहरू आउनुभएकोहरूलाई त थाहा छ, नआउनु भएकोलाई त थाहा छैन होला। हामी चाहिँ यसो पछाडिपट्टि हिँड्दैछु। यता चाहिँ बत्ती बाल्ने ठाउँ छ, त्यही भएको भएर भिडियो पनि नबनाएको धेरै भइसक्यो। आजभोलि भ्लग हालेकै छैन, बनाएकै छैन, किनकि दसैँले गर्दाखेरि कहिले कता कहिले कता भइयो। तर म स्वयम्भू बौद्ध चाहिँ दिनको एक टाइम चाहिँ आउने गरिरहेकै थिएँ। भिडियो चाहिँ बनाएन, धेरै धेरै जसो भिडियो मेरो स्वयम्भू बौद्धतिरकै छ, त्यही भएको भएर मैले भिडियो बनाएन। आज चाहिँ यसो छोरीको विशेष दिन हो भनेर मैले भिडियो बनाइरहेको छु। म जहाँ पुगे पनि मेरो बुढालाई धेरै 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 मिस गरिरहेको छु। झन् आजको दिन त विशेष नै भइहाल्यो। एकछिन कोरुवा गरौँ। आजबाट मेरो छोरी चाहिँ स्विट 16 भएको, कति खुसी भइरहेको आमा।
16।
यो चाहिँ पछाडिको भाग है, हेर्नुहोस् यस्तो छ, पछाडिबाट चाहिँ यस्तो देखिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु न। यो भगवान् भएको ठाउँमा आउँदाखेरि चाहिँ यस्तो मनै आनन्द लाग्छ मलाई चाहिँ है।
मलाई चाहिँ एकदम आनन्द।
मोबाइल चाहिँ किन हातमा बोक्नु पर्यो होला? तिनवटा बाल्न, तिनवटा। क्योङ्गो सोम जमाल्नु। सुङ भन्दा त। राख, अब भयो। बत्ती सत्ती बालिसक्यो। यहाँ चाहिँ मान्छे जलाउने ठाउँमा आइपुग्यो हामी। पुरा मान्छे जलाउने ठाउँमा आइपुग्यो। मान्छे जलाउँदै पनि रहेछ। नि। कस्तो राम्रो राम्रो चराहरू। छौ न हातले। किन छुनु पऱ्यो भयो? यो चाहिँ हामीले छेदर गर्नको लागि राखेको चराहरू हो। हामीले चढाउनको लागि, छेदरको लागि राखेको यो चराहरू। हाम्रो छे आयु लामो हुनको लागि छेदर गर्ने चरा। कस्तो राम्रो हो। अब चाहिँ हामी भगवान पाउ आइपुग्यो। मेन भगवान पाउ भनेको यो हो, भगवानको पाउ। हजुरहरू पनि यसो।
दर्शन गर्नुहोला। मेरो छोरीलाई पनि सबैजनाले प्रे गरिदिनु होला, राम्रो होस् भनेर भनिदिनु होला। सबैजनाले मेरो छोरीलाई आशीर्वाद दिनुहोला। हजुरहरू सबैजनाले मेरो छोरीलाई राम्रो होस् भनेर आशीर्वाद दिनुहोला। हजुरहरूको आशीर्वाद बिना केही पनि छैन। मेरो युट्युबलाई पनि राम्रो होस् भनिदिनु होला। आजको दिन पनि मेरो छोरीको बोली नै फुरेन, के गर्ने होला।
सबैजनाले मलाई विस गरिदिनु होला।
यहाँ सन्तान पुत्रहरू भान्सा गर्दैछ। यहाँ सबैजना बसेर मुली आमाले बाँडिदिँदैछ। हामी कोरुवा गर्दैछु है, अझै कोरुवामै छु। अब यहाँदेखि मात्रै बौद्ध जाने हो। हेलो गाइज, welcome हजुरलाई फेरि पनि रे। हामी चाहिँ गाडीमा यसरी जाँदैछौँ। गाडी चाहिँ पुरा खाली छ, जाँदैछ हामी। आजबाट फेरि जेनजी आन्दोलन सुरु हुने रे यहाँ। अब चाहिँ हामी ठ्याक्क लाएर बौद्ध आइपुग्यो। बौद्ध आइपुग्यो। अब चाहिँ ट्रेन पनि आइरहेको रहेछ हौ। यहाँ पानी पनि थाप्दैछ। स्वयम्भू बौद्धतिर चाहिँ पानी पनि यसरी दान गरिन्छ। पानी थापिरहेछ यहाँ। यहाँ यस्तो यस्तो सामानहरू पनि पाइन्छ। प्लान्ट। अहिलेतिर त बेसरी गर्मी भइरहेछ लो, क्यामेरा त कस्तो पो देखेछ। मेरो छोरी चाहिँ त्यहाँ आफ्नै पारामा त्यसरी गइरहेछ। अहिलेतिर चाहिँ घाम त हेर्नु न, आम्मा पुरै घाम टल्केपछि त यस्तो पो देख्दो रहेछ, के हो, पुरै सेतो देखिरहेको थियो। अहिले चाहिँ अलिक ठिकै देखेछ। के भएको अघि चाहिँ क्यामेरा छौँ। हामी चाहिँ कोरुवा गर्दैछु है। अहिलेतिर त पुरा बन्दै भइसक्यो। यहाँ पूजा गर्थ्यो, पूजा नै छैन। रहेको छ छ्युमे। हामी पनि छ्युमे बाल्न आएको। हाम्रो घरमा पनि यत्रै बाल्न पाए पो कति दिनसम्म सकिन्न होला। मेरो नानीले चाहिँ यहाँ बाल्दैछ। Happy birthday to you, happy birthday to you. आजको दिनभरि नै ह्याप्पी बर्थडे टु you.
এসো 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 এসো। আরে মাথা হাত দিয়ে চলে এসো।
वा वा, कस्तो मजाले उडिरहेको पऱ्यो। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भिडियो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो छोरीलाई सबैजनाले आशीर्वाद दिनुभयो होला भन्ने आशाका साथ आजको लागि छुट्यौँ, तर बर्थडे चाहिँ मनाएन, यत्तिकै भगवान् दर्शन गर्न मात्र स्वयम्भू बौद्धतिर गयो। र मेरो भिडियोलाई अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म फर्किसकेको छु। हजुरहरूलाई भिडियोमा इन गर्न नि पाएको छैन, त्यही भएको भएर मैले भिडियो इन गरेको। आजको लागि यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई bye bye, love you all.